This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नमस्कार। एपी1 टेलिभिजनमा नेपाली सिनेमासँग सम्बन्धित एक मात्र कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। दर्शकवृन्द, भारतको महाराष्ट्र र चेन्नई बाहेक अरू सबै प्रान्तमा सिनेमा हलहरू खुलिसके, तर नयाँ चलचित्र रिलिज भने गरिएको छैन। पुराना तर ऊ बेला सुपरहिट मानिएका चलचित्रहरू लगाएर माहौल बनाउने काम भइरहेको छ यतिखेर भारतमा। अब उताको असर यता पनि पक्कै पर्छ नै होला। अब त नयाँ सञ्चार मन्त्रीको पनि नियुक्ति भइसकेको छ, तर दसैँ अघि भने नेपालमा हल खुल्ने सम्भावना भने देखिँदैन। दसैँपछिका लागि तयारी भइरहेको चलचित्र विकास बोर्डले जनाएको छ। र अर्को पनि कुरा के जनाएको छ भने यो कोरोनाले गर्दा रिलिज हुन नसकेका चलचित्रहरूलाई चलचित्र विकास बोर्डले publicity, encoding charge, server charge, poster printing लगायतका कुराहरूमा सहयोग पनि गर्ने भएको छ। राम्रै कुरा हो। उता महानायक राजेश हमाल भने फेरि एकपटक चर्चामा आएका छन्। महानायक काण्ड अलि सेलाए जस्तो के देखिएको थियो, फेरि जात काण्डले उधुम मचाएको छ यतिखेर। जातको प्रश्न नामक एक टेलिभिजन कार्यक्रम सञ्चालन गरेकोमा राजेश हमालमाथि केही गम्भीर आरोपहरू लगाइएको छ। कतिपय ठाउँमा त राजेश हमालको फोटो जलाइएको पनि छ, नाराबाजी भएको छ। तर सामाजिक सञ्जालमा भने केही अपवाद बाहेक प्रायः सबै नै महानायकको पक्षमा देखिएका छन्। यस विषयमा महानायक राजेश हमालसँग प्रतिक्रिया लिन खोज्दा उहाँ पोखरा यात्रामा रहेको र पोखरा पुगिसकेपछि सम्पर्कमा आउने कुरा उनका सहयोगीले हामीलाई बताए। जे होस्, राजेश हमालसँग जे जस्तो कुरा हुन्छ, जे जस्तो प्रतिक्रिया आउँछ, हामी जस्ताको तस्तै यहाँहरूलाई जानकारी गराइ नै हाल्नेछौँ। अल्लाह भने हाइलाइट्स।
फेरि पनि कपी पेस्टकै कुरा, भारतकाले पनि चोर्छन् नेपाली गीत सङ्गीत। निर्देशनमा कलाकार कसैलाई फाप कसैलाई अफाप, कलाकर्मीको अर्को खेती, कसकसले के के व्यवसाय गर्छन्। अब पालो नयाँ पुस्ताको, अभिनय पढ्नेका कुरा नै फरक।
यसका अलावा पनि हामीसँग केही सामग्रीहरू छन्, समय रहेको खण्डमा त्यो पनि हामी देखाउनेछौँ, नत्र अर्को हप्ता छँदैछ। दर्शकवृन्द, रजतपटलाई जहिल्यै पनि एउटा आरोप लाग्ने गरेको छ, नेगेटिभ कुरा बढी गर्छ भनेर, जबकि हामीलाई त्यस्तो लाग्दैन। हामीले थुप्रै पोजिटिभ कुराहरू पनि यहाँलाई सम्प्रेषण गरेका छौँ, तर अधिकांशको ध्यान नेगेटिभ कुरामै बढी जाने गरेको हामीले पायौँ। खै प्रकृतिको नियम नै यस्तै हो कि नेगेटिभ कुरामा बढी ध्यान जाने। यदि तपाईँसँग पनि नेपाली चलचित्र क्षेत्रका त्यस्ता पोजिटिभ कुराहरू छन् भने हामीलाई जानकारी गराउनु होला। हामी खोजी खोजी त्यस्ता राम्रा कुराहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ है त। दर्शक, नेपाली कलाकर्मीहरूलाई जहिले पनि कपी पेस्टको आरोप लाग्ने गर्छ, तर त्यो आरोप हाम्रा कलाकर्मीहरूलाई मात्रै होइन, उताका कलाकर्मीहरूलाई पनि लाग्ने गरेको छ, भनेको बलिउडका थिएन भने पनि अब हामी लगाउँदैछौँ।
त्यसो त हामीले केही समय अगाडि नेपाली चलचित्रहरू बलिउडबाट निकै प्रभावित हुने गरेको र सिन टु सिनदेखि पुरै फिल्मसम्म पनि कपी हुने गरेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। तर कपीकै मामिलामा बलिउड पनि कहाँ कम छ र? नेपालका चलेका थुप्रै गीतहरूलाई हुबहु कपी गरेर बलिउड सङ्गीतकारहरूले आफ्ना चलचित्रमा समावेश गरेका छन्। त्यसो त बलिउड चलचित्र उद्योगको विश्वव्यापी बजार ठुलो छ, त्यसैले पनि कपी गरिएका ती सृजनाहरू आज बलिउडकै भएको भान आम दर्शकहरूमा छ। तथापि हाम्रा थुप्रै उत्कृष्ट सृजनाहरू बलिउडले कपी गरेको छ। सन् 1987मा बनेको चलचित्र साइनोको गीत आमैले भन्थे धाराको पानीलाई 1992मा बनेको चलचित्र बन्धुमा हुबहु कपी गरेर राखियो।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले, तर बाबैले।
चलचित्र बन्धुमै साइनोकै अर्को गीत नयाँ नयाँ सजाउँ है सपनालाई पनि हुबहु कपी गरेर चलो चले साथिया भनेर समावेश गरियो।
नयाँ नयाँ सजाउँ है संसारा, सुख दुःख बाटो है मिलेर।
चलो चले साथिया मेरे हम सफर, दूर बनाएंगे सपनों का घर, जहाँ उम्मीदों के पर्वत खुशियों की बहती।
यहाँलाई स्मरण गराउँ कि चलचित्र बन्धुका संगीतकार रञ्जित गजमेर हुन् भने यता चलचित्र साइनोका संगीतकार पनि रञ्जित गजमेर स्वयं नै हुन्। नेपालमा चर्चित बनेका आफ्ना गीतहरूलाई रञ्जितले हिन्दी चलचित्रमा पनि समावेश गराएका रहेछन्। यस्तै चलचित्र देउकीको जौहै लै लै बोलको गीत पनि यहाँले सुन्नु भएकै होला।
जाउँ न है लै लै त्यो डाँडा पारी माया बोकेर, जाउँ न है लै लै त्यो डाँडा पारी माया बोकेर, मायाको गाँठो कसेर बाँधौँ मुटु जोडेर।
यति राम्रो यो गीतलाई पनि बलिउडले कपी गर्यो र चलचित्र दिल तो पागल हेमा समावेश गर्यो।
अरे भोली सी सूरत आंखों में मस्ती दूर खड़ी शर्माए।
आय हाय।
बलिउडले थुप्रै नेपाली गीतहरूलाई कपी गरेको छ। मुसु मुसु हाँसी देउन लै लै, च्याङ्बा हो च्याङ्बा, आगे आगे तोपैको गोला लगायतका थुप्रै चलेका नेपाली गीतहरू हुबहु हिन्दी भाषामा समेत सुन्न पाइन्छ।
अझै घोत्लिने हो भने यस्तो लिस्ट लामै बन्न सक्छ। फेरि फेरि यो विषयमा चर्चा गर्दै गरौँला। अहिले भने अर्को प्रसङ्ग। दर्शकवृन्द, हाम्रा केही कलाकारहरू अभिनयमा मात्र सीमित छैनन्, भइपरि आएको खण्डमा उनीहरू डाइरेक्सन गर्न पनि सक्छन् भन्ने कुरा विगतका उनीहरूका केही चलचित्रहरूले पुष्टि पनि गरिसकेको छ। तर कुरा के आउँछ भने कलाकारले गरेको डाइरेक्सन नाम मात्रको हुन्छ अरे, चिफ असिस्टेन्टले डाइरेक्सन गरेको हुन्छ अरे, नाम चाहिँ आफ्नो राख्छन् रे। अरेका कुरा जे होस्, जसले जे गरे पनि, जसको नाम राखे पनि फिल्म चल्नु पर्यो, होइन त? आज हामी यस्तै केही कलाकारहरूको बारेमा एउटा रिपोर्ट देखाउँदैछौँ, जुन रिपोर्टमा कलाकारहरू डाइरेक्टर बनेको कुरा समावेश गरिएको छ।
त्यसो त कलाकारहरूले आफ्नो विधा परिवर्तन गर्नु कुनै नौलो कुरा होइन। कोही अभिनय सँगसँगै चलचित्र निर्माणमा समेत होमिन्छन् भने कतिले अभिनयलाई थाती राख्दै चलचित्र निर्देशन पनि प्रारम्भ गरेका छन्। अभिनयबाट चलचित्र निर्देशनमा प्रवेश गरेका केही कलाकार र उनीहरूले पाएको सफलता र असफलतालाई प्रस्तुत गर्ने क्रमको सुरुमा प्रसङ्ग अभिनेता भुवन केसीबाट। भुवन थुप्रै वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा कलाकार र निर्माताका रूपमा सक्रिय रहँदै आएका व्यक्ति हुन्। उनले आफैले निर्माण गरेका चलचित्रहरूमा आफै शीर्ष भूमिकामा प्रस्तुत समेत भए। तर निर्देशन गर्ने आँट भने उनले केही वर्ष अगाडि मात्रै आएर गरे र पहिलो पटक निर्देशन गरे चलचित्र ड्रिम्स। ड्रिम्स निर्देशन गर्न उनलाई अर्का निर्देशक दिवाकर भट्टराईले असिस्ट गरे। चलचित्रमा उनले आफ्नै छोरा अनमोल केसीलाई लिड भूमिकामा प्रस्तुत समेत गरेका थिए। जस अनुरूप भुवनको ड्रिम्सलाई सफल चलचित्रकै रूपमा लिइन्छ। तर ड्रिम्स पछि अरू केही चलचित्र पनि निर्माण गरेका भुवनले चलचित्र निर्देशनको आँट भने गरेका छैनन्। एउटै चलचित्र निर्देशन गरेका भुवनलाई सफल निर्देशक नै मान्नुपर्ने हुन्छ। यस्तै कलाकारिताबाट चलचित्र निर्देशनमा होमिएकी अभिनेत्री झरना थापाले निर्देशन गरेको पहिलो चलचित्र हो ए मेरो हजुर 2, जुन चलचित्रले झरनालाई सफलता दिलायो। जसअनुरूप उनले दोस्रो पटक ए मेरो हजुर 3 नामक चलचित्र निर्देशन गरिन्। उक्त चलचित्र पनि सफल नै रह्यो। हाल तेस्रो चलचित्र ए मेरो हजुर 4 को काममा रहेकी झरनालाई पनि दुईवटा चलचित्रको आधारमा सफल निर्देशक नै मान्नुपर्छ। यस्तै अर्कै अभिनेत्री रेखा थापाले पनि चलचित्र अभिनय र निर्माण सँगसँगै निर्देशनमा पनि हात हालिन्। हिम्मतवाली र मालिका नामक दुई चलचित्र निर्देशन गरेकी छन् रेखाले। रेखाका दुवै चलचित्र औधी सफल नभए तापनि रेखालाई घाटा भने भएन। रेखा एज अ निर्देशक एभरेज नै गनिन्। यस्तै अभिनेताका रूपमा सफलता हासिल गरेका निखिल उप्रेतीले पनि चलचित्र भैरव निर्देशन गरेर चलचित्र निर्देशनको यात्रा थालनी गरे। भैरवमा कुनै नयाँ काम देखाएर वाहवाही चाहिँ कमाएनन् निखिलले, तर निखिल पनि अब निर्देशक भए भन्ने चाहिँ भयो। यस्तै निखिल जस्तै अर्का एक्सन स्टार विराज भट्टले पनि चलचित्र साङ्लोको निर्देशन गरे। नेपाली र भोजपुरी चलचित्रमा लामो समयदेखिको अनुभवलाई आधार बनाएर निर्देशन गरेका साङ्लोले खासै चमत्कार देखाउन नसके तापनि विराजलाई निर्देशकको नयाँ परिचय भने दिलायो। यस्तै कलाकारिताबाट निर्देशक बनेकाहरूमा सफल निर्देशकका रूपमा आफूलाई प्रस्तुत गराउन सफल कलाकार भने दीपाश्री निरौला हुन्। दीपाले छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 र छमा छपक्कैमा निर्देशन सल्लाहकारका रूपमा प्रस्तुत हुँदा सबै चलचित्रले रेकर्ड ब्रेक व्यापार गरे। थुप्रै चर्चित कलाकारको जमघट अनि प्रस्तुतिसँगै अन्य पाटो त आफ्नो ठाउँमा थिए। त्यो हुँदाहुँदै पनि दीपामा एक निर्देशकमा हुनुपर्ने धेरै गुणहरू देखिए। तसर्थ कलाकारिताबाट निर्देशकमा जम्प गरेका कलाकारहरूमा अन्यको तुलनामा दीपाश्री निरौला अझै धेरै सफल भइन्।
त्यसो त कलाकारिता मात्रै गरेको भरमा पनि यहाँ बाँच्ने धेरै छन्, यस्तै कलाकारिता गरेर मात्रै नबाँच्ने पनि धेरै छन्। जीवन कहाँ त्यति सहज छ र, होइन त? धेरै कुराको जोडजाम नगरी यहाँ बाँच्न गाह्रो छ। अब हामी तपाईँहरूलाई हाम्रा केही कलाकर्मीहरूको अर्को खेतीका बारेमा, अर्को जोडजामका बारेमा यहाँलाई जानकारी गराउँदैछौँ।
कलाकारिता गरेर मात्रै बाँच्न गाह्रो छ, यो हामी सबैले सुन्दै आइरहेको कुरा नै हो। तथापि पछिल्लो समय भने कलाकारिताबाट पनि दैनिकी चलाउन गाह्रो नपर्ने गरेको समेत हाम्रा चलचित्रकर्मीहरूले बताउने गरेका छन्। त्यसो हो भने के त हाम्रा चलचित्रकर्मीहरूको घर व्यवहार सबै कलाकारिताबाट मात्रै चलिरहेको छ त? हाम्रा कलाकारहरू अन्य व्यवसायमा आबद्ध छैनन् त? त्यसो भने होइन। हाम्रा थुप्रै कलाकर्मीहरू चलचित्रसँगै आफ्नो छुट्टै व्यवसायमा पनि संलग्न छन्। अभिनेत्री नम्रता श्रेष्ठ रेस्टुरेन्ट व्यवसायमा आबद्ध छिन्। केही समय अघि उनले गर्ल्स होस्टेल पनि सञ्चालनमा ल्याएकी थिइन्। यस्तै रेस्टुरेन्ट व्यवसायमै संलग्न अर्की अभिनेत्री हुन् श्वेता खड्का। श्वेताका दरबारमार्ग र बालोटारमा हिमालयन जावाका आउटलेट्सहरू छन्। यस्तै अभिनेत्री ऋचा शर्माले पनि शेर्पा मलमा पाङ्ग्रा नामक रेस्टुरेन्ट सञ्चालन गरेकी थिइन्। अहिले पाङ्ग्राको अवस्था के छ थाहा छैन, तर उनी विवाहपछि आफ्नो श्रीमानको कामलाई समेत सघाउँदै आइरहेकी छिन्। यस्तै निर्माता निर्देशक आकाश अधिकारीको भने रेड स्टुडियो रहेको छ, जहाँ चलचित्रको डबिङ, एडिटिङ र पोस्ट प्रोडक्सनको कार्य हुन्छ भने उनले चलचित्र छायाङ्कनका लागि इक्विपमेन्टहरू भाडामा समेत लगाउने गरेका छन्। यस्तै अर्का निर्देशक बसन्त निरौलाले पनि केही समय अगाडिदेखि चलचित्र छायाङ्कनका लागि चाहिने इक्विपमेन्ट्सहरू भाडामा दिने काम सुरु गरेका छन्। उनीसँग सुटिङका लागि चाहिने सम्पूर्ण इक्विपमेन्ट्सहरू रहेका छन् रे। यस्तै अभिनेता सबिन श्रेष्ठको मोबाइल र मोबाइल एसेसरिज पसल रहेको छ। उनको गाडी वासिङ सेन्टर समेत रहेको छ। यता कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेले भने हालसालै फुटसल सेन्टर सञ्चालनमा ल्याएका छन्। यस्तै निर्माता अर्जुन कुमार फ्लेक्स प्रिन्ट सम्बन्धी काम गर्ने गर्छन्। फ्लेक्स प्रिन्टसँगै केही रेस्टुरेन्टहरूमा समेत उनको लगानी रहेको छ रे। यस्तै कलाकार दयाहाङ राई अनामनगरमा रहेको मण्डला नामक नाटक घरको सञ्चालक हुन्। उनले आफ्ना केही साथीहरूसँग मिलेर नाटक घर चलाउँदै आइरहेका छन्। यस्तै निर्माता सुमित मैनालीको भने दरबारमार्गमा सिनेमा हल, युनिसेक्स पार्लर र बालाजुमा क्याफे समेत रहेको छ। यस्तै अभिनेता गौरव पहाडीको नागपोखरीमा पार्टनरसिपमा रेस्टुरेन्ट रहेको छ। यस्तै निर्माता सुनिल कुमार थापा चाइनिज सामानहरूको व्यापार गर्छन् भने अभिनेत्री वर्षा राउत र अभिनेता सञ्जय कोइरालाको चिया अड्डा नामक रेस्टुरेन्ट, लाउन्ज बार र आइसक्रिम सेन्टर रहेको छ। यस्तै पछिल्लो समयमा आएर निर्देशक दिपेन्द्र के खनालले पनि फिल्म सुटिङका लागि चाहिने इक्विपमेन्ट्सहरू खरिद गरी भाडामा दिने काम सुरु गरेका छन्। उनले अर्की निर्माता शर्मिला पाण्डेसँग मिलेर यो काम सुरु गरेका हुन्। यस्तै निर्माता निर्देशक शोभित बस्नेतको पनि थानकोटमा सुटिङ स्टुडियो रहेको छ। उनले हालसालै बस्नेत स्टुडियो सञ्चालनमा ल्याएका हुन्। यस्तै अभिनेता सलिन मान बनिया आफ्नो बाबुको अफिसमा काम गर्ने गरेको बुझ्नमा आएको छ भने यस्तै अभिनेता राज घिमिरेले पनि केही चलचित्रमा काम गरिसकेपछि चलचित्रबाट यस्तै उस्तै हो भने रेस्टुरेन्ट र फार्म हाउस सञ्चालन गरी बसिरहेका छन्। यता अभिनेत्री केकी अधिकारी टेलिभिजन कार्यक्रम निर्माता पनि हुन्। उनले कमेडी च्याम्पियन नामक कार्यक्रम निर्माण गरेकी छन्। यस्तै पछिल्लो समय हाम्रा कलाकर्मीहरूले युट्युब च्यानल सञ्चालनलाई पनि व्यवसायकै रूपमा अगाडि बढाइरहेका छन्। आफ्ना कन्टेन्टहरू हालेर अरूले पैसा कमाइरहँदा हामी चाहिँ किन नगर्ने भन्ने सोचाइले होला सायद हिरोहरूको तुलनामा हिरोइनहरूले युट्युब च्यानललाई अगाडि बढाइरहेका छन्।
दर्शकवृन्द, कोरोनाको कहर झन् भन्यो झन् बढिरहेको छ। मास्क लगाउँदा लगाउँदा मास्कको छाप नै बस्न थालेको छ अनुहारमा। सेनिटाइज गर्दा गर्दै हातै चाउरी पर्न लागेको अवस्था छ। के गर्नु, बाँच्नु त पर्यो नै। झन् यो भौतिक दूरीले त सामाजिक दूरी नै बढाउला जस्तो देखिसकियो। जे होस्, यो कुरा गर्नका लागि मात्र गरिएको, सावधानीहरू त अपनाउनै पर्छ। मैले यो विषयलाई जोडेर के कुरा गर्न खोजेको हो भने त्यसै पनि हाम्रो क्षेत्र कोरोनाको मारमा परेको क्षेत्र हो। कोरोनाले गर्दा अस्तव्यस्त बनेको क्षेत्र चलचित्र क्षेत्र पनि हो भन्दा फरक नपर्ला। हुन त यहाँ फिल्म खेलेर मात्र पनि पुग्ने धेरै कम कलाकार छन्। अघि नै हामीले एउटा रिपोर्ट यहाँलाई देखाइसकेका छौँ कलाकारहरूको अर्को खेतीको बारेमा। फिल्म खेलेर मात्र नपुग्ने भएपछि हाम्रा थुप्रै कलाकारहरू म्युजिक भिडियोतर्फ आकर्षित भएका छन्। अर्को एउटा रिपोर्ट।
कोरोना महामारीका कारण अन्य पेसा व्यवसाय झैँ नेपाली चलचित्र क्षेत्र पनि ठप्प रहेको त हामी सबैलाई थाहै छ। चैत्र 11 पछि आजको मितिसम्म पनि सुटिङ गर्न, हल खोल्न लगायतका चलचित्रसँग सम्बन्धित कामका लागि सरकारले अनुमति दिइसकेको अवस्था भने छैन। तर पनि फाटाफुट्टा केही चलचित्रका छायाङ्कन भने भए, तर हल भने अझै खुलेको छैन। करिब 7 महिना हल बन्द हुँदा हलसँग प्रत्यक्ष सरोकार राख्ने हल सञ्चालकदेखि त्यहाँका कर्मचारीहरू त मारमा परे परे, त्योभन्दा बढी चलचित्र निर्माता र वितरक पनि मारमा परेका छन्। लाखौं करोडौं लगानी गरेर ऋण धन गरेर निर्माण गरिएको चलचित्र हलमा लगाउला र पैसा कमाउला भनेर बसेका निर्माताहरूको अवस्था नाजुक छ भने यो चलचित्रलाई वितरण गर्न सके, यो चलचित्रमा पैसा लगाउन सके त पैसा बोरामै कोचेर कमाउन सकिन्छ भन्ने वितरकहरूको एडभान्सदेखि पुरै पैसासम्म फसेको फसै छ यतिखेर। त्यसो त हल खुलाउनका लागि सम्बन्धित पक्षहरूले पनि खासै चासो र सरकारलाई दबाब दिए झैँ देखिँदैन, जसकारण सरकार पनि कोरोना चाहिँ हलबाट मात्रै सर्ने हो भने चाहिँ गरी बसिरहेको छ। यता चलचित्रहरू हलमा रिलिज नहुँदा, नयाँ चलचित्रहरू नबन्दा प्राविधिकदेखि कलाकारहरूले काम नपाउने त्यो जग जायजै हो। तर खोइ त यस विषयमा कलाकारहरूले पनि चासो दिएको। हुन त पछिल्लो समय चलेकादेखि गुमनाम भइसकेकासम्म कलाकारहरू म्युजिक भिडियोमा व्यस्त जो हुन थालेका छन्। त्यसपछि त चलचित्र नै किन गर्नु परेर, हल खुलोस् या नखुलोस् म्युजिक भिडियोको सुटिङ रोकिएको छैन क्यारे, बनेको बनै छ, रिलिज पनि भइरहेकै छ। हुन पनि हो, म्युजिक भिडियोमा एक दिन मात्रै काम गरे पुग्ने, न डबिङ गर्नुपर्ने, न प्रमोसनलाई टाइम दिनुपर्ने, न त चलचित्र जस्तो महिनौ दिनसम्म व्यस्त हुनुपर्ने। पैसा पनि मनङ्गै पाउने भएका कारण पनि पछिल्लो समय चलेका कलाकारहरूको समेत म्युजिक भिडियोमा आकर्षण बढेको छ। त्यसो त पल शाह म्युजिक भिडियोबाट नै चलचित्रमा प्रवेश गरेका हुन्। चलचित्रमा व्यस्त हुन थालेपछि म्युजिक भिडियो खेल्न केही कम गरेका पललाई पछिल्लो समय फेरि म्युजिक भिडियो खेल्दैमा भ्याइ नभ्याइ छ। एउटा म्युजिक भिडियो खेलेको उनी 1 लाख भन्दा माथि लिन्छन्। एक दिनको काम गराइबाट 1 लाख कमाइन्छ भने चलचित्र नै किन कुर्नु पर्यो र? पल जस्तै पछिल्लो समय आकाश श्रेष्ठ, नाजिर हुसेनदेखि दयाहाङ राई, विपिन कार्की, बुद्धि तामाङ हुँदै राजेश हमालले पनि केही दिन अगाडि म्युजिक भिडियो खेल्न भ्याए। आँचल शर्मा, वर्षा राउत, वर्षा शिवाकोटीको व्यस्तता पनि आफ्नो ठाउँमा छँदै नै छ। आर्यन सिग्देलले पनि मिलन चाम्सले निर्माण गरेको एक दशैं गीतको म्युजिक भिडियो खेले। जे होस्, चलचित्रका कलाकारलाई खेलाएकै कारणले पनि पछिल्लो समय म्युजिक भिडियो खर्चिलो बनिरहेको छ। सामान्य भिडियो पनि 1 लाख माथिको बजेटदेखि 5 देखि 10 लाखसम्मको हुने गरेको छ। भिडियो तयार पार्दासम्म मात्रै 5-10 लाख अनि त्यसको प्रमोसनको पाटो त छुट्टै नै छ। चर्चामा आउनेकै लागि युट्युब र फेसबुकमा डलर खर्चिएर बुस्ट गर्ने ट्रेन्ड पनि पछिल्लो समय ह्वात्तै बढेको छ। ल ठिकै छ, कोरोना अघिसम्म त बुस्ट गरेर धेरै भ्युज पाएर चर्चामा आउँदा धेरै कार्यक्रम पाइन्थ्यो, व्यस्त पनि भइन्थ्यो अनि पैसा पनि कमाइन्थ्यो। होइन, अहिले चाहिँ किन यति धेरै खर्च गर्दैछन् त भिडियो मेकरहरू? भिडियोमा यति धेरै खर्च गरेर त्यसको रिटर्न के हो त? त्यो सम्बन्धित पक्षलाई नै थाहा होला। पछिल्ला दिनहरूमा हामी कहाँ म्युजिक भिडियो खेल्ने कलाकार हौँ र भन्नेहरू पनि भट्टाभट म्युजिक भिडियोमा व्यस्त भइरहेका छन्। जे होस्, म्युजिक भिडियो खेल्दा सजिलो हुने र पैसा पनि राम्रै आउने दाउमा हाम्रा चलचित्रकर्मीहरू म्युजिक भिडियोमा मात्रै बढी केन्द्रित हुनुको साटो हल खुलाउन र चलचित्रको कामलाई अगाडि बढाउन पहल गर्नतर्फ लाग्ने हो कि?
अब पुस्ता परिवर्तनको कुरा। त्यसो त पुस्ता परिवर्तन एउटा सामान्य प्रक्रिया हो। जन्मेपछि मृत्यु निश्चित छ भने जस्तै पुस्ता परिवर्तन पनि अवश्यम्भावी नै हो। नेपालकी प्रथम अभिनेत्री भुवन चन्ददेखि अहिलेकी राइजिङ स्टार सुहानासम्म आइपुग्दा धेरै पुस्ता परिवर्तन भएको हामी पाउँछौँ। हिरोहरूको हकमा पनि यही नै हो। अब बिस्तारै टिकटक युजरहरू पनि चलचित्र क्षेत्रमा स्थापित हुने क्रममा रहेका छन्। यसै क्रममा यतिखेर अभिनय पढिरहेका केही युवा युवतीहरूको विचारसहितको सामग्री अब हामी यहाँलाई देखाउँदैछौँ।
चलचित्र क्षेत्रमा आफ्नो भविष्य देख्नेहरूको जमात ठुलै छ। कति रहरै रहर र लैलैमा यो क्षेत्रमा लागेका छन् त कति अध्ययन गरेर यो क्षेत्रमा होमिने क्रममा छन्। सुरुका दिनहरूमा हेर्ने हो भने नेपालमा चलचित्रसँग सम्बन्धित रहेर अध्ययन गराउने त्यस्तो कुनै ठाउँ नै थिएन भन्दा पनि हुन्छ। तर पछिल्ला केही वर्ष यता आएर चलचित्र क्षेत्रलाई चाहिने सम्पूर्ण कुराहरूको अध्ययनका लागि स्कुलहरू पनि खुलिरहेका छन् र चलचित्र क्षेत्रमा आउन चाहनेहरूले ती स्कुलहरूमा अध्ययन पनि गरिरहेका छन्। अध्ययन गर्नेहरू कतिले राम्रै काम समेत पाएका छन्, कति सफल भएका छन् भने कति अझै सङ्घर्षशील जीवन बिताइरहेका छन्। यिनी सुहाना आचार्य हुन्।
तिम्रो त्यो क्युट स्माइल देखेर घरभित्र बोलाउँछे भन्ने रङ आइडिया मनमा छ भने बिर्सिदेऊ। फेरि त्यही क्युट स्माइल, why?
चलचित्र क्षेत्रमै केही गर्ने चाहनाका साथ सुहानाले कान्तिपुर फिल्म एकाडेमीमा 6 महिनाको कोर्स अध्ययन समेत गरिन् अनि शिल्पी थिएटरमा 3 महिनाको अभिनय कोर्स समेत गरेकी छिन् सुहानाले। त्यसो त सुहानाको सानैदेखिको रहर नै कलाकारितामा आउने रहेछ। त्यसैले त सुहानाले ठुलो भएपछि पनि कलाकारिताको बाटो नै रोजेकी रहेछिन्।
सानैदेखिको मेरो उयो भनेकै कलाकारितामा आउने, आफ्नो अब राम्रो अभिनय गरेर नाम राख्ने त्यही नै थियो। अनि जानेर पनि नर्मल्ली म कहीँनिर जाँदाखेरि पनि जसको अगाडि पनि नाच्दिने, नलजाउने, एक्टिङ गर्ने, ऐनामा हेरेर पनि एक्लै बोलिराख्ने, कसैको केही इन्टरभ्यूहरू देख्यो भने पनि त्यो क्वेसन मलाई अरूले नसोधे पनि आफैले आफैलाई क्वेसन गर्दै आफै एन्सर गर्ने सानैदेखि गर्थेँ कि। अनि त्यो गर्दाखेरि चाहिँ अरूले पनि हौसला दिनुहुने कि तिमीले त राम्रो गर्छौ, गर्न सक्छौ होला, किन एकपल्ट तिमीले ट्राई गर्न सकिहाल्छौ नि, गर न त भनेर। अनि फ्यामिलीले पनि एकदमै सपोर्ट गर्नुहुन्छ गर्नको लागि, उहाँहरूकै सपोर्टले गर्दाखेरि नै आएको छु। सानैदेखिको इच्छा भएकोले पनि अहिले मैले सिकिरहेको छु, क्लास लिइरहेको छु।
यतिखेर अभिनय सम्बन्धी आफ्नो पढाइलाई समेत अगाडि बढाइरहेकी सुहानाले पढाइपछिको अभिनयमा चाहिँ के कस्तो फरक पाएकी छन् त?
पहिला मैले गर्ने एक्टिङमा भनेको चाहिँ यत्तिकै अरूको हेरेर देखेर गरिन्थ्यो। एक्सप्रेसन दिन त हामीले नर्मल्ली जस्तो मान्छेले पनि सकि नै हाल्छौँ होइन। तर क्लास लिएपछि चाहिँ मलाई चाहिँ के अनुभव हो भने त्यो थ्योरिटिकल कुराहरूलाई चाहिँ हामीले टेक्निकलमा ल्याउन सक्ने रहेछौँ कि त्यहाँबाट टिचरहरूले सिकाउनु भएको जुन टेक्निक हुन्छ त्यसलाई चाहिँ हामीले फिल्डमा हुन्छ नि आफ्नो त्यो भाव बुझेपछि चाहिँ अझै एक्टिङमा राम्रो निखारता ल्याउन सकिने रहेछ क्लास लिएपछि चाहिँ। तेरो बाउले बनाइदिएको दाइजो हो जो तैँले भन्ने बित्तिकै छोड्नुपर्ने? जा जा अन्तै गएर थर्का। तँ जस्तो सुकुल गुन्डा हामीले धेरै देखिसकेका छौँ। तँ त के, तेरो सारा खानदान आए पनि हामी यो बस्ती छोड्नेवाला छैनौँ, बुझिस्?
यिनको नाम माधव अधिकारी हो।
तोहर लौंडा ने हमार लौंडिया लेके रात के 12 बजे इंडिया के बॉर्डर उस पार। मैले तपाईँलाई पहिला भनेको थिएँ, यो लौंडियाको मामलामा धेरै कितिपिति नगर्नु भनेर।
सारा मेरा छोक्रा मेरो छोक्रा भुक्तो।
माधव यतिखेर ओस्कार कलेजमा ब्याचलर थर्ड इयरमा चलचित्रसँग सम्बन्धित रहेर नै अध्ययन गरिरहेका छन्।
कलेजमा चाहिँ मैले एक्टिङ गरेको, मेरो स्पेसलाइजेसन एक्टिङमा हो र म डिरेक्सनमा पनि इन्ट्रेस्ट भएको कारणले अनि मैले आफै सेल्फ स्टडी गरिरहेको छु डिरेक्सन चाहिँ।
पढिसकेपछिको अभिनय र पढाइ अघिको अभिनयको फरकका विषयमा चाहिँ के भन्छन् त माधव?
पढिसकेपछिको जुन नलेज हुन्छ नि, त्यो नलेजले नै त्यो अभिनयमा त्यो देखिन्छ क्या त्यो कुराहरू। त्यो नपढ्दाखेरि चाहिँ जुन टाइपको एउटा सर्कमस्टान्सेसमा एउटा एक्टर हुन्छ, त्यसले कहिले पनि त्यो राम्रो पर्फर्म गर्न सक्दैन।
त्यसो त माधवले सन् 2019मा थाइल्यान्डमा भएको सर्ट फिल्म फेस्टिभलमा नेपाललाई प्रतिनिधित्व समेत गरेका थिए। केही प्रतियोगितामा समेत राम्रै स्थान पाएका माधवले पनि चलचित्र क्षेत्रमा आफ्नो सुन्दर भविष्य देखेका छन् र उनको लक्ष्य पनि एक सफल कलाकार बन्नु नै रहेको छ।
चाहना चाहिँ त्यही हो, पहिल्यैदेखि एक्टर बन्ने थियो। जब म कलेजमा आएँ, कलेजमा आइसकेपछि एउटा एक किसिमको एउटा इन्भाइरोमेन्ट पाएँ कि मैले, अनि त्यो इन्भाइरोमेन्टमा चाहिँ सिनेमा के रहेछ, सिनेमा भनेको चाहिँ कस्तो रहेछ, अथवा हामीले विश्व सिनेमाहरू हेऱ्यौँ नि त, अनि त्यसले चाहिँ एक किसिमको चाहिँ क्ल्यारिटी बनाइदियो क्या माइन्डमा चाहिँ, कस्तो खालको फिल्म्सहरू गर्नुपर्छ अथवा कस्तो खालको फिल्म भनेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ एक्ज्याक्टली हामी बुझ्दै गयौँ नि त। त्यसपछि बिस्तारै बिस्तारै मलाई एक्टिङतिर त छँदैछ, अनि बिस्तारै मेकिङतिर पनि मेरो इन्ट्रेस्ट बढ्न थाल्यो क्या त्यो कारणले गर्दाखेरि। अनि त्यही मेकिङतिर इन्ट्रेस्ट गएको कारणले चाहिँ अब त्यही भएर मैले आफै डिरेक्सन पनि गरिरहेको छु, स्क्रिप्ट पनि लेखिरहेको छु, एक्टिङ पनि गरिरहेको हुन्छु। अनि यस्तै हो, सबैतिर चाहिँ जे होस् पुऱ्याउने कोसिस गरिरहेको छु। चाय खानुहुन्छ शर्माजी? 2-4 दिनको मेहमान है आप। भनेको मतलब तपाईँ 2-4 दिनको मेहमान हुनुहुन्छ, कहिले मर्नुहुन्छ थाहा छैन। जयरामजी।
यिनको नाम चाहिँ श्रीषा कुँवर हो।
बुढो, मलाई एकचोटि मनु भनेर बोलाउन, सुन्न मन छ के? बोलाउन। रिसाको? आमा कस्तो रहेछ भनेर रिसाउँदा त कति राम्रो देख्ने हो मेरो बुढोलाई।
ओस्कार कलेजमा ब्याचलर फर्स्ट इयरमा अध्ययनरत श्रीषाले एउटा चलचित्र र केही म्युजिक भिडियोमा अभिनय समेत गरेकी छन्। अभिनय पढ्नु अगाडि खासै केही नजानेको झैँ लाग्ने श्रीषालाई अभिनय पढिसकेपछि भने उनले आफूलाई बुझ्न सकिन् रे।
Since I am a first year student होइन, so I have to experience अरू धेरै कुराहरू नै, धेरै कुरा एक्सपिरियन्स गर्न बाँकी नै छ होइन। र मैले 3-4 महिनामा मैले त्यहाँ कलेजमा पढ्दाखेरि चाहिँ म आफू को हो भन्ने कुरा चाहिँ म बल्ल अहिले चिन्दैछु क्या। उहाँहरूले हामीलाई बेसिक पढाइरहनु भएको छ होइन, त्यसको थ्रुबाट चाहिँ म अहिले को हो भन्ने कुरा चाहिँ म अहिले आफूले आफूलाई चिनिरहेको छु क्या। Perfect ending for the perfect star. I think यो बारमा सायद तिम्रो फर्स्ट टाइम हो, right? So that's why it doesn't suit you at all है। प्लिज जाऊ यार, लोकल भट्टीमा ठर्र खाएर आऊ, तिमीलाई अलिकति पनि डाइजेस्ट भएन यहाँ है। Please go, just go. I said go, don't mess with me again.
त्यसो त श्रीषाको रुचि अभिनय सँगसँगै गायनमा पनि रहेको छ। उनी राम्रो गीत समेत गाउँदै रहेछिन्।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
यिनको नाम सन्जोग रसाइली हो।
म पागल रे, म पागल? मेरो 14 वर्षको छोरीलाई मेरो आँखा अगाडि बलात्कार गर्ने तिनीहरू पागल कि म पागल? मेरो निर्दोष स्वास्नीलाई मेरो आँखा अगाडि नै हत्या गर्ने तिनीहरू पागल कि म पागल? म पागल रे। अनि जहाँसम्म पागल हुनुको कुरा छ नि, क्रेजी हुनुको कुरा छ नि, we all go little crazy sometimes, haven't you?
Sanjog Kantipur film एकाडेमीका विद्यार्थी हुन्। त्यसो त सुरुदेखि नै डान्स गर्दै आइरहेका सन्जोगलाई अभिनयमा पनि ठुलो मोह थियो। अभिनय गर्नका लागि केही पढ्नुपर्ने भन्ने ठाने र अभिनय पढ्न थाले।
सुरुमा त एक्टिङ पढ्न पाइन्छ भन्ने कुरा मलाई थाहा थिएन एक्चुअलमा। सो त्यतिखेर मसँग हतियार भनेको डान्स थियो। सो म डान्स गरिरहेको थिएँ। सो मेरो लेट 19, म 19को लास्ट लास्टतिर हुँदाखेरि थाहा पाएँ फिल्म सम्बन्धी, एक्टिङ सम्बन्धी पढाइ हुँदो रहेछ भनेर पनि। त्यसपछि सिन्स चाइल्डहुडै मलाई चाहिँ एक्टर बन्ने एकदमै रहर थियो। त्यसपछि जब मैले रिसर्चहरू गर्न थालेँ, त्यसपछि हलिउड बलिउडदेखि लिएर इच एन्ड एभ्री ठाउँमा चाहिँ एक्टर्सहरू पढेरै आउँदो रहेछन् भनेर मैले त्यहाँ त्यो कुरा थाहा पाएँ। सो अनि नपढेको एक्टर र पढेको एक्टरलाई कम्पेयर गरेर पर्फर्मेन्सहरू हेर्दाखेरि काहीँ न काहीँ अलिकति इन्हान्स चाहिँ देखेँ मैले पढेको सिकेको एक्टरहरूमा पर्फर्मेन्स। अनि सो त्यहाँबाट फिल भयो कि ओके, पढ्न चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ त्यहाँबाट फिल भएर अनि क्लास जोइन गरेँ।
सन्जोगलाई नृत्यप्रति बढी मोह छ। उनले लुट 2, प्रेमगीत 2, ए मेरो हजुर 3, जात्रै जात्रा लगायतका चलचित्रमा असिस्टेन्ट कोरियोग्राफरका रूपमा काम समेत गरिसकेका छन् भने चलचित्र क्री र वडा नम्बर 6 मा ब्याकग्राउन्ड डान्सरका रूपमा समेत उनको नृत्य हामीले देख्न पाउँछौँ। सन्जोग बताउँछन्, प्रतिभा भएका मानिसहरू त यहाँ गल्ली गल्लीमा भेटिन्छन्, तर पब्लिक रिलेसन राम्रो भएपछि मात्रै चान्स पाइने हो। त्यसैले म पब्लिक रिलेसन बनाउनतर्फ लागिरहेको छु।
मेन कुरा भनेको तपाईँको पिआरदेखि लिएर सबै कुरा म्याटर गर्छ इन्डस्ट्रीमा आउने भन्ने बित्तिकै होइन। सो ट्यालेन्ट त म जस्तो ट्यालेन्ट त यहाँनिर गल्ली गल्लीमा छन्, ठाउँ ठाउँमा छन्, धेरै ट्यालेन्टहरू छ मान्छे। अहिले टिकटकको प्लेटफर्मबाट त्यस्तै ट्यालेन्ट मान्छेहरू आइराख्नु भएको छ। सो फेसबुकमा त्यस्तै देखिन्छ, इन्स्टाग्राममा त्यस्तै देखिन्छ, ट्यालेन्ट मान्छेहरू त टन्नै छ, तर पिआर बनाउनु जरुरी छ। त्यसको लागि चाहिँ म कहिले असिस्टेन्ट गरेर हुन्छु, असिस्टेन्ट डिरेक्सन पनि गरेर हुन्छु, कोरियोग्राफीमा असिस्टेन्ट गरेर हुन्छु। सो डिरेक्टर प्रड्युसरहरूसँग म अडिसन दिन गइरहेको हुन्छु होइन। सो अहिलेसम्म मैले 54वटा अडिसन दिएँ, 54वटा अडिसन दिएँ। अब अझै कति 46वटा बाँकी छ 100 पुग्नलाई। सो बाँकी छ अझै गर्नलाई। मेरो पालो ढकाले ढकालेर लड्यो, लड्यो पनि कहाँ, मैले बनाएको कालोमा साला त्यही कालोमा लड्यो। मलाई रिस उठ्यो, साइडमा यसो हेरेँ, ढुङ्गा देखेँ, ढुङ्गा टिपेर त्यसको टाउकोमा प्याच हान्दिएँ।
आज हामीले प्रस्तुत गरेका यी चारजना त प्रतिनिधित्व पात्र मात्रै हुन्। यिनीहरू जस्तै थुप्रैले यतिखेर चलचित्र क्षेत्रमै केही गर्ने उद्देश्यले आफ्नो पढाइलाई अगाडि बढाइरहेका छन्। के त हाल चलचित्रसँग सम्बन्धित अध्ययन गरिरहेकाहरू के नेपाली चलचित्रका लागि उपयोगी होलान् त? त्यो त भविष्यले नै बताउनेछ।
अब जाँदा जाँदै एउटा कुरा, बेलायतमा क्रियाशील नेपाली चलचित्रकर्मीहरूलाई लन्डन स्थित नेपाली दूतावासले सम्मान गरेको छ। गत मङ्गलबार साँझ दूतावासमा नेपाली चलचित्र महोत्सव आयोजना गरी राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले उनीहरूलाई सम्मान गरेका हुन्। लामो समयदेखि बेलायतमा रहेर कला क्षेत्रमा योगदान पुर्याए बापत राजदूत सुवेदीबाट विशेष सम्मान पाउनेहरूमा निर्देशक द्वय कुशल श्रेष्ठ र सनम कुमार बैराग रहेका छन् भने नायक ध्रुवदत्त, नायिका मिरुना मगर, कलाकार मनिष श्रेष्ठ, निर्माता निकेश लिम्बू, निर्देशक प्रेम लामा, मोडल रोशना कार्की लगायत थिए। सबै चलचित्रकर्मीहरूलाई हार्दिक बधाई छ। हवस् त आजलाई यति नै। अर्को साता थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.